यहाँ चाहिँ हाम्रा अतिथिहरूलाई खानपिनको लागि बनाइदिएको है यो पण्डाल हुन्छ है। यहाँ चाहिँ यहाँ मुनि चाहिँ हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ हुन्छ मण्डप, यहाँ हुन्छ बार है। यहाँ यसो गेस्टहरू बस्ने जग्गा हो है। अलिकति जग्गाको चाहिँ अलिकति कमी भएर चाहिँ हामीले यतिभित्रै मिलाएर बनाउने कोसिस गरेको छौँ। के कस्तो हुन्छ हेर्दै गर्नुहोस् है त है।
पाएँ।
साथी good morning.
Good morning, good morning, hello, नमस्ते, शुभ प्रभात।
हाम्रो उहाँ चाहिँ एकदमै
र आज चाहिँ
हेड कुक हुनुहुन्छ हल्का
हामी शुभ विवाहको है भान्से पार्टी हो। र अहिले धमाधम हाम्रो यहाँ मटन पाक्दैछ।
भान्से पार्टी होइन, उहाँ चाहिँ यस कुकको हेल्पर उहाँ चाहिँ हेड कुक भनौँ न।
हामी हेल्पर
यो चाहिँ हो खसीको मासु, यो मटन।
मटन
यहाँ चाहिँ केटाहरूले धमाधम काट्दैछ। यो चाहिँ हो के अरे पकौडाको लागि है।
पकौडा मोमो। र आज स्पेसल यो चाहिँ हाम्रो आज मटन कोर्मा हुँदैछ। र यहाँ चाहिँ यता फेरि मटन ग्रेभी, यता यहाँ आउनुहोस् न, मटन कोर्मा भयो, यो चाहिँ मटन ग्रेभी हुँदैछ।
खै ओ यो भिन्दै हो।
यो मटन ग्रेभी हो।
हजुर
यहाँ चिकन फ्राई हुनु लागि यहाँ मेरिनेट हुँदैछ हो।
हजुर।
अनि त्यही हो, अब आइटम मिक्स भेज छ, काबुलीको छोला होइन, छोला छ, मटर पनिर छ, दाल राजमा, त्यही हो, त्यस्तै छ हजुर।
अरू आइटम के के? त्यही हो।
अन्त
हुन्छ, धन्यवाद है दाइ। ए भन्नुहोस्
काँक्रा, मुला, गाजर, ग्रिन चिल्ली,
मुला को मिक्समा कि ए हुन्छ, धन्यवाद।
स्यालेड त्यो चाहिँ।
यहाँ चाहिँ हुँदैछ बिहानीको खाजाको लागि। अब किनभने धेरै जसो सदस्यहरू चाहिँ बिहानै छिट्टो आउँछ नि त, उहाँहरू अब केही नखाइकन आउनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ होइन आसिङ ए बिरयानी यहाँ बनिँदैछ है।
हजुर, उहाँको लागि चाहिँ बिरयानी बनाइदिएको हो।
खाजा चाहिँ नि खाऊ भन्दा खाइहाल्नुपर्छ,
अहिले एकछिन भन्यो भने त छोडिन्छ नि, खाऊ भने कि त एटेक। यहाँ चाहिँ हुँदैछ भात है, यसमा र यहाँ पर देख्नुहुँदैछ। दाजु गुड मर्निङ।
Morning morning sir.
यो चाहिँ यो माथि जानु अलिकति अप्ठ्यारो हुने भएर चाहिँ होइन, सिम्बल काटेर चाहिँ यसको बनाएको नि।
Secretary
secretary
ऊ यता पनि छ सेक्रेटरी।
सेक्रेटरी के छ अन्त आजको यसो?
आज अब सेटिङहरू गराइ हुँदैछ अब हो, चेयरहरू यसो, अनि भित्र पनि अब कार्पेट अहिले बिछाउनु सुरु भयो।
कार्पेट,
अब एकछिनमा चाहिँ अब हुन्छ फेरि खेला।
कार्पेट यसो बोलाउनु भएको थियो।
यिनीहरूले कस्तो लगाएको छ, ठाडोको नापेको, ठाडोको नापेको।
यो चाहिँ हिजो मात्र नयाँ दरी ल्याएको नि त, यहाँ चाहिँ त्यही ओछ्याउने कार्य हुँदैछ है। अलिकति ला अहिले ब्रस गर्दा भइहाल्छ, उहाँहरू कडा छ नि ब्रस गर्नु। यस गुड मर्निङ आङी। यहाँ चाहिँ थालहरू सफा गर्दैछ, किनभने हिजो अहिले धोएर पुस्नु एकदमै आवश्यक हो नि त। कति बेला आउनुभएको?
हामी त 5 बजी आएको।
5 बजी आउनुभएको? अघि आउनुभएको 5 बजी?
दाजुले 4 बजी उठाउनु भएको अन्त फोन गरेर।
ए हेलो मनिषा। मनिषा नानु पनि आउनु भएको छ नि त सिलगढीबाट। यो चाहिँ आमाहरू हुनुहुन्छ। यो चाहिँ पऱ्यो हाम्रो मण्डप, बेहुला बेहुली बस्ने है। यो चाहिँ हाम्रो निलम भाइले बनाएको हो नि त, एकदमै
70 जना दुईवटा खसी अझै लाग्यो त फेरि है।
दामी बनाएको छ है।
यो जति पनि यसमा लागेको सामानहरू हाम्रै समाजभित्र नै छ है। यो बनाउने हातहरू चाहिँ हाम्रो प्यारो भाइ निलमको। केटाहरूले कडा लिएर आउँदैछ बुफेको लागि। यो स्ट्यान्ड माथि माथि लाम्बोस्। ल अहिले चाहिँ हुँदैछ हाम्रो बिहानीको खाजा। जति पनि हाम्रो समाजको सदस्यहरू छ है, उक्त सदस्यहरू चाहिँ बिहान केही नखाइकन आएको हुनाले चाहिँ है बिहान जहिले पनि जुनै कार्यमा पनि यसरी बिहानखेरि हल्का ब्रेकफास्ट बनाएर वितरण गरेर यहाँबाट चाहिँ हाम्रो यहाँ बाहिर पनि छ सिलगढीबाट। हाई हेलो से हेलो, खोइ यस हेलो, ठिक छ सर्केला नि फेरि। ल अब चाहिँ म पनि हल्का नुन लागेन भने पनि लागेर भनिदिनु होला। यो त हुनै पऱ्यो नि फेरि। हुन्छ ल त ल यहाँ चाहिँ हल्का हुँदैछ। खायौ तिमीले?
नेपालकोहरूसँग कोसँग कनेक्ट छ आउनेहरू?
हेलो
चेयरको लुगा ल्याएको थिएन, त्यसलाई फिटिङ गर्दा
हेलो, खै हेलो त भन्दैन अन्त।
त्यसरी होइन ढल्छ।
एउटा यो बोक्नु नै अहिले उहीँ गएर हो, त्यहाँ उहीँ लगेर राख्नु।
यो त मैले दोकानमा ल्याएको
निक्लेर
दुइटा छैन नि त, उतापट्टि निकालेको नि त।
जय शम्भु, जय शम्भु,
जय शम्भु गरिदिनु है।
सबैजना यता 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 ल
जानु न काका,
ल ल
मलाई त जानु।
मैले नभन्दा पनि हजुरले निभाउने नै हो, तर पनि अब कर्तव्य हो यो एउटा।
कर्तव्य
सबै चेलाहरू सबैजना हाम्रो छोरीहरू सबैजना राखेर आमाहरू सबैजना कोही छ है, सबैजनाकै बिन्ती छ। अब
कतिवटा छ?
क्यान्टिनको चल्दैन है।
ताली मरन हो।
यो मैले नगर्दा पनि तपाईँहरूले गर्नै हुन्छ, तर पनि अब यो एउटा कर्तव्य।
शनिबार लगायो। यहाँ हाम्रो यहाँ प्रेसिडेन्ट रामकुमार सिंह। सम्धि सम्धि
मेरो भेनालाई भुलेको भए त कहाँ हो?
छोडियो
मलाई यता दिनुभएको थियो तपाईँले।
नुहाइसकिसकेर आउने मान्छे देखेँ मैले। हेर्नु त।
ल अहिले चाहिँ जन्ती पक्षबाट लमी आइसकेको छ है। लु हामी आइपुग्यौँ भन्ने एउटा सन्देश लिएर उहाँहरू आउनु भएको छ।
थियो यिनीहरू कता लग्दैछ फेरि? गरम भयो।
अलिक साइडमा राखौँ कि अलि लु। अब जे जे मगाएको छ त्यही त्यही राख्नुहोस्। जनै सुपारी हाम्रो चाहिँ। अब मिठाई त्यही दाङलैमा राखिदिनुहोस्। पत्ता उठाउँ न एउटा पत्ता उठाउँ, मिठाईको पत्ता यो हो, त्यसै माथि राखौँ न।
ओ बहिनी म
भाइ
ए
भाइ कुमार भाइ यहाँ
हुन्छ हुन्छ बस्दा गरौँ भाइ।
एकछिन त्यहाँ उभिनु न, त्यहाँ उभियो तपाईँ। तपाईँ फुल अक्षता लिएर आउनुभयो, यो पूजा गर्नुपर्छ। बेहुलीको आमाहरू बोलाउँदा
कसले फुल त मैले
अन्त तपाईँले यो पूजा गरिदिनु न सगुन। यसो उ गरेको छ कि छैन खाम होइन खाम
खाम
कता गयो है? खोजाखोज गरिरहेको
खोल्नु पर्ने हो भाइ। एकछिन एकछिन जुत्ता त खोल्नु न।
म त जुत्ता सुत्यो
जुत्ता नगर्नु एकछिन। अक्षता टिकौँ दुईजनाले गर्नु पऱ्यो। खोइ अर्को सानो बडी खोइ।
कता गयो?
होइन, खोजी हिँड्नु हुँदैन।
ए बस बस लु।
कहाँ जान्छ जान्छ खोइ।
बिस्तारो पूजा गर्ने। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षं मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव किमितं सकल कल्याणं भाजं जगज्जातं वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल तपाईँले सोध्नु छैन, आज चाहिँ के को लागि आउनुभयो?
तपाईँहरूको अब कार्यक्रम भइराखेको छ, छोरीको अब एउटा बोलाउनु भएको तपाईँहरूले विधिपूर्वक बोलाउनु भएको थियो, नियम नीति आउनु भन्नुभएको थियो, त्यो दस्तुरीमा आउनु भन्नुभएको थियो, त्यही नीति अनुसार चाहिँ हामी तपाईँहरूको
अच्छा, उहाँको छोरीको लागि सगुन लिएर आउनुभयो, बेहुला लिएर आउनुभयो, हाम्रो छोरी पनि लिएर आउनुभयो त।
सबै सबै लिएर
ए अस्ति नै लानुभयो छोरी चाहिँ। अब हजुरहरूले त अब दण्ड त पुरा पर्नुहुन्छ।
हजुर तपाईँ अलिक अगाडि आउनु न, तपाईँ अलिक अगाडि आउनु न।
हजुर हो, अब यसरी लाममा आउने नि हाम्रो। एकछिन एकछिन, उहाँहरूलाई स्वागत गर्ने अघि मालाहरू के के बनाउँदै थियो भित्र, ल्याउ त लु छिटो, ल्याउ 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 मालाहरू को छ?
अघिको त्यो
सदा
केटीहरू कता गयो? त्यो उयो लाउनु चश्मा उयो लाउनु माला लगाइदिने।
अनि के का लागि यो घाँस आयो?
आइज त तिमीलाई
जन्तीलाई यसो भात पाएछ कि भनेर नि
ए जन्तीलाई भात पाकेर भोग खाँदै आउनुभयो भोग खाएर? ए
कस्तो अचम्मको छक्क पर्छु म त।
त भ्याएर
लो
अब सबभन्दा अब
एक एकजना
चस्मा यो उता बाहिरबाट मगाएको हो यो।
उहाँहरू दुईजना हुनुहुन्छ हौ।
उहाँ चाहिँ होइन है, यता
सेउली बोक्नेलाई है, आहा कति राम्रो चस्मा पनि नछोड्नुहोस् है।
एकछिन खोल्नु हुँदैन है तपाईँहरूले त्यो।
होइन हुँदैन त कहाँ माला पनि लगाइदिनु पर्छ।
अझै एउटा
के मजाको बनाएको छन् हौ, बनाउने हो नानीहरू एकदम सिपालु। यो चाहिँ कम्पनीबाटै उहाँ उहाँ
लाउनु न त।
कति दामी सुहायो नि।
पावर मिल्यो कि मिलेन त?
पावर त अलिकति।
मङ्गलम भगवान विष्णु
दुईटा
हरि
कस्तो राम्रो देख्नु भएको।
लु भयो, लु अब चाहिँ
त्यो चस्माहरू तपाईँ घोसेरी राख्नु पऱ्यो होला।
ल अब यो सेउली लिएर आउनु भएको छ।
घर जाने बेलामा चाहिन्छ चस्मा त।
म एउटा प्रश्न सोध्न चाहन्छु होला नि, कहाँ उपजे यिन बिरुवा के लागे पात, केका लागि लिएर आउनुभयो क्या हो यसको जात?
हामी यहाँ सिमरिङमा
होइन है, मालुटा त्यो भनेको होइन।
माल्टा
कहाँ उब्जे यिन बिरुवा कस्ता लागे पात, केका क्या हो यसको जात?
उयो मिलेन नि त, पावर मिलेन नि त अलिकति।
कति बाट्यौ नाम्ला कुच्चा, कति बाट्यौ दाम्ला नाम्ला, कति बाट्यौ कुच्चा, कति आयो बुढापाका, कति आयो फुच्चा।
कता भयो साइला? साइला ओ साइला यहाँ हो।
अब धेरै आइनछ
त्यही त, त्यही कारण छिटो बोलाएको कि।
र साह्रै सिलक्क पारेको छैन।
ए लो भएन भएन।
सर्टकट।
कहाँबाट आयो जनती मनती, कहाँसम्मको दाउ, के भनी आयो माता पितालाई, केमा टेकेर आयो पाउ।
माना बढायो हामी जन्ती भनौँ न है।
भनौँ न, भन्न पाएको छ नि हौ है, आज त हो भन्ने।
बढायो जन्ती कहाँसम्मको दाउ कति भने बुढा पाखा थोरै आयो बुढा
होइन त्यो होइन, के भनी आउनुभयो माता पितालाई कहाँसम्म
माता पितालाई सम्झाइ बुझाइ गरिकन देउदेउतालाई सम्झाएर आयौँ।
बुझाउनु भयो के?
एकदम
के भनी आयो मातालाई, के भनी आयो पितालाई, के भनी आयो देवी देउरालीलाई, के भनी आयो गङ्गाजीलाई।
त्यो त साह्रै त्यति साह्रो पारा छैन।
ए ल
हुन्छ।
तपाईँले त्यसै लखमा लगाइदिनु न।
टिको लगाइदेऊ, टिको लगाइदेऊ।
टिका लगाइदिनु।
त्यो चिल्लो गाउनेहरू सबै गइसके।
गइसक्यो,
तर हाम्रो यो त हुनुपर्ने हुनुपर्ने
आउनु पर्ने नि। अन्त
उत्तरमा ल्याउनु
होइन, हामी रातभरि भन्छु नि म त।
चस्मा लगा नि केटा जन्ती हँसाउनु पऱ्यो नि त होइन, लगाइराख्नु नि।
ल अब खदा सदा लगाइदिएपछि कुलको धान अब कुल के मान्नुहुन्छ?
लु लु बोलाउन पर ढिलो हुन्छ र।
होइन, चिया पकाएर नखाइदिनु पठाउनु हुँदैन, पठाइदिउँ भनेर
ए हो र, खोइ चिया ल्याउन त।
ल अब चाहिँ उहाँहरूलाई चाहिँ पठाएर जन्ती लिएर आउनुपर्ने उहाँहरूले चाहिँ है भात खौरे दुईजना प्लस लमी।
एकछिनै अब यो जन्तीलाई यसो पूजा गरेर मात्रै गरौँ न। गोलु बाउ निस्किन्छ नि अब।
ल तिमीहरू सकेर पनि आएको? ओहो म पो ढिलो भएछ त हौ।
भिडियोग्राफर ढिलो भयो।
त्यही त हो। हुन्छ। ए सब छोडिदेऊ न, सफा पनि हुन्छ।
मर्निङ।
हजुर नमस्ते।
जन्तीहरू क्लोज भइदिनु न, सबैलाई बोलाइदिनु
अब चाहिँ यहाँनिर मण्डपको कार्यक्रम हुन आँटेको छ है। यहाँ चाहिँ बेहुला बेहुली प्रवेश गराउने नि त, त्यही भएर यसको अलिकति के भन्यो,
अहिलेको टेबल कहाँ राखेको छ? त्यो बाटो छेकेको त्यही राख्नु बाटो छेकेको टेबल क्या हो, त्यही राख्नु छ नि।
ए बाटोको छेकेको टेबल खोइ, बाटो छेकेको टेबल
अलिकति उता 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 साइड गर्नु, साइड गर्नु।
टेबल त्यही टेबल राख्नु
एकछिन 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 बाटो छोडिदिउँ, बिचमा बेहुला बेहुली आउँदैछ, अलिकति छोडिदेऊ, अलिकति उता उता। ल तपाईँले उयो कैँची अब कसरी दिनुहुन्छ, के गर्छन् नानीहरूले, त्यो यो पाले तपाईँ त्यहाँ पूजा गर्नु। त्यहाँ दक्षिणा माग्यो भने हालिदिनु, नभए फुल हालिदिनु। यहाँ हामीले त फुल अक्षता मात्रै
दक्षिणा त हुँदैन नि,
यो पहिला अलिकति खोलेर चाहिँ हेर्नुपर्छ है।
खोलेर हेर्नु पऱ्यो,
क्रेडिट चाहिँ निरम दादालाई जानुपर्छ,
खोलेर हेर्नु पऱ्यो नि त है।
होइन,
खोलेर हेर्नुपर्छ।
खोल खोल।
नखोली काटौँ, नखोली काटौँ न। होइन होइन, त्यो होइन छोरी, बेहुलाको अधिकार हो त्यो। तिम्रो कहाँ खोल्ने हो?
अब त्यो त
कति छ होइन पहिला
पहिला पाउँदैन, यो जबसम्म त्यहाँ राख्दैन तबसम्म पाउँदैन।
देखाएर दिनु पर्यो। ल देखा देखा छोरी, देखा न देखा न।
थपे थपे थपे, हुँदैन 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 हुँदैन, त्यतिले हुँदैन।
काट्नु पाइँदैन त है,
यहाँ चाहिँ अलिकति कडाइ हुँदैछ।
कडाकडी हुँदैन गेट पास हो यो।
ल ताली ताली ताली।
अन्त यहाँ चाहिँ कटिङ,
कटिङ हेयर कटिङ होइन फेरि, हेयर कटिङ होइन नि, चिकन कटिङ।
Chicken cutting.
यो चाहिँ लोकल हो नि भाइ, फेरि लोकल कुखुरा।
ए अँ, मार्केटमा पाउँछ।
कहाँ पाउँछ यो? घरमा नि हौ, घरको खोरबाट निकालेको हो।
ए, धेरै कम्ती।
धेरै कम, दुईवटा।
ल अब चाहिँ हामी टिका लाउनु आँटेको नि त, बेहुला बेहुलीलाई टिका लगाइदिनु आँटेको, लाउनु आँटेको होइन, लगाइदिनु आँटेको।
हामी त लाउनु पर्छ
आज दुईजनाको त हालत पत्ला भइरहेको छ त अन्त। खै यता हेर त, ऊ भाइलाई खिची माग न, कस्तो दामी खिचिदिन्छ। ल अहिले चाहिँ टिकोको मिलाउँदैछ, दामी लगाइदियो।
ए पछि अलिकति पछि हुनु न।
सधैँभरि यसरी खुसी बस्नु है।
आशीर्वाद दाइ दाइ।
भन्ने पहिला उता सँगै लगाइदिनु पर्छ। ए यहाँबाट सिकाउँदा
रमाइलो बिहा होइन, बिहामा रमाइलो याद बिहामा रमाइलो त्यहाँ
मैम, ये कल के सीक्वेंस का लुक है। I think you look fab. No, gonna get like some beachy waves, bold lips.
चाबी खोइ, चाबी।
छैन रहेछ नि, तँलाई दिएको त्यो अघि भनेको क्या।
मेरो पनि भिडियो बनाइदिन्छ।
ल खै त्यो फोन? ए अँ त्यो यो चाहिँ अहिले एउटा रसम चल्दैछ है, जुन ठेकी लिएर आएको हुन्छ बेहुली पक्षबाट, उक्त ठेकी चाहिँ भान्सेले लुकाएको हुन्छ होइन। उक्त ठेकी चाहिँ उकास्नुको निम्ति चाहिँ हाम्रा लमीहरू यहाँ आएको छ र हाम्रो कुकहरूले चाहिँ अब के कसो भन्छ है, त्यो सुनौँ।
भएन, सकेन
भर्खर त
सकेन भाइ, छोडिदिनु
कष्ट गरिदिनु भयो होइन। अब हामीलाई तपाईँहरूले
ए छोडिदिउँ न भनेको नि।
भर्खरै त
तपाईँहरूको पनि
भयो सनी भाइ,
तपाईँलाई त खुवाउनु पर्यो है।
जो ये खेती है वो खाली नहीं होती है, तो इसमें।
गोलको लेट हुन्छ,
अब चाहिँ आस नगर्नु है।
गोलको कराएको ल्याएर नपर्ने रहेछ छैन।
अलिकति हामीलाई चाहिँ तपाईँहरू आउनुभयो भन्ने खबर सुन्यौँ, गल्ती आयो अरे उताबाट है, बेलुकीदेखि आयो अरे हाम्रो मम्मी है।
बडी खोइ बडी खोइ बडी बडी।
यसरी हामी तपाईँहरूको समक्षमा आएर है तपाईँहरूले यत्रो सेवा गर्नुभयो है।
बुहारी।
खर्च नै छौँ हामी, खुसी नै छौँ। यत्रो मान्छेको भिडमा पनि तपाईँहरूले यत्रो सेवा गर्नुभयो, साँच्चै नै परम धन्यवाद आज है।
नरुने यता आउनु त।
तर अब यत्रो बेरसम्म हामी तपाईँहरूले भनेको अनुसार बस्यौँ है। अब तपाईँहरूको नियम नीति त्यो हामी रीति गरेर यहाँ आयौँ है, सबै कुरो हामीले हेऱ्यौँ। र आज अब अन्तिममा अब बिदाई त लिनुपर्छ तपाईँहरूबाट है। र अब तपाईँहरूलाई पनि अब त्यो पनि हामी लगेर सुनाइदिन्छौँ।
3 दिनमा चाहिँ अब पठाइदिनु।
आजको दिन
3 दिन आजको दिन कोही समाजलाई जिम्मा दिएको लोक भएको कुरो त्यस्तै हो। कतिजनाले अब राम्रोसँग खानु पनि पायो होला, पाएन होला।
हजुर
र तपाईँलाई मैले भनेको थिएँ अलिअलि पालो पालो गर्ने भए पनि ल्याएर
हजुर एकदम
त्यहाँ पर्खिरहनु नि ल।
खुवाइदिनु। यस्तै भिड चाहिँ अब है यस्तो र कतिजनाले अब ढिलो पनि भयो, त्यसमा दुःख पनि मान्यो होला।
होइन, यत्रो भिडमा पनि तपाईँहरूले गर्नुभयो, हामी मान्छौँ।
त्यसले गर्दा हाइली भएको र ढिलो छिटो त त्यस्तै भयो।
खायौँ है, नखाएको भन्नु हुँदैन, खायौँ हामी। अनि समाज हो, समाजले घर पाउनु साह्रो पर्छ।
नियम।
आज चाहिँ शुभ विवाहको अन्तिम दिन र हाम्रो गाउँ र रीतिरिवाज अनुसार चाहिँ आज त्यो जति पनि पकवान जति पनि बनाउनु खाँचोमा खटिने हुने जति पनि हुनुहुन्थ्यो उहाँहरू आज सम्मानसहित शिर उठाउने कार्यक्रम भइरहेको छ यहाँनिर।
लो अब के अरे अब यो जुन चाहिँ मेरो छोरी है निन्द्या छेत्रीको शुभ विवाहमा हजुरहरू समाजको सम्पूर्ण हाम्रो ग्राम सुधार समितिका हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी अथवा मेरो नानीहरू है, मसिनो जो पनि होस् र मभन्दा सानो ठुलो जो पनि होस् है, उहाँहरू सबैजना आएर मेरो जुन चाहिँ मेरो छोरीको यो शुभ विवाहलाई एकदमै राम्रोसँगले हजुरहरूले यो के अरे सफल गराइदिनु भएकोमा धन्यवाद। सबभन्दा ठुलो चाहिँ म समाजलाई, ग्राम सुधार समितिलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यसमा कसैले पनि अब मैले सायद त्यो भिडभाडमा उयो भएकोमा, मेरो प्रेसरमा के भएको बेलामा कोही मेरो अब त्यो थुप्रो भिडभाडमा है मैले कसैलाई के भनेको छु भने त्यसलाई एकदमै त्यो मनमा नराखेर चाहिँ होइन, त्यसलाई एकदमै के अरे अब सबै गलत पर्दा पनि यस्तै हुन्छ भनेर चाहिँ तपाईँहरूले त्यो कुरालाई ठुलो नसम्झिदिनुहोस् होइन। अब यस्तो हुनसक्छ भनेर चाहिँ तपाईँहरूले मलाई मेरो गल्ती भने मलाई क्षमा गरिदिनुहोस् भन्दै म तपाईँहरूलाई यो मेरो सानो ठुलो के अरे सगुन
स्वीकार दिनु होला भन्दै हामी परिवारको पक्षबाट चाहिँ अब खदा लगाएर है उहाँहरूलाई अब धन्यवाद
धन्यवाद धन्यवाद स्वागत धन्यवाद।
हाम्रो अब हेड कुक चाहिँ अलिकति होइन अगाडि भन्दा सेक्रेटरी होइन, आज हेड कुक पनि अब अनुपस्थिति मान्छेहरू, हेड कुक पनि आउनु भएन है, उहाँको आफ्नै व्यस्तताले गर्दा अलिकति आउनु भएन।
पहिला चाहिँ समाजको
र
सेकेन्ड
कुक हाम्रा मनिष भाइ हुनुहुन्छ होइन, हाम्रा सेक्रेटरी हाम्रो यहाँ निलम भाइ हुनुहुन्छ र प्रेसिडेन्ट चाहिँ हाम्रो अलिकति के भयो भनेर बिमारी भएर अलिकति दुई तिनजना अनुपस्थिति भयो है। त्यसको लागि हामी पहिलो सर्वप्रथम चाहिँ हाम्रो सेक्रेटरीलाई चाहिँ परिवारको पक्षबाट है खदा लगाएर उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो हाम्रो कुक भाइ मनिष भाइ लगाउनु
हाम्रो दावास्याङ खोइ कता भयो?
लु।
ल यहाँ लगाउँ, यहाँ
छ।
जोडी सगुन राखेर चाहिँ है सबैजनालाई अब तपाईँहरूले चाहिँ अब यता बेहुला र बेहुलीलाई चाहिँ
आशीर्वाद दिनुपर्ने भयो।
ठुलो बडाले दिएको चाहिँ लाग्छ पनि र लागोस् पनि भनेर चाहिँ म उहाँहरूमा चाहिँ एकदमै
दामी दामी।
हजुर,
सर्वप्रथम त अब है हाम्रो सुप्रिया अब शुभ विवाहमा तपाईँहरू दुई वर वधुलाई हाम्रो तर्फबाट सदादिन जसरी हामीलाई यो सगुन दुईटा बाँधेर दिनुभएको छ त्यस्तै सधैँ तपाईँहरूको जोडी बाँधिरहोस्
मैले अघि पानी लिएर आएको आउँदा
हजुर,
पानी छ हौ त्यहाँ, मैले अघि ल्याएको।
है। सधैँ यस्तै अब मिलेर जसरी अहिले दुईटा जोडी तपाईँहरू पनि दुईटा जोडी हुनुहुन्छ त्यस्तै नै हामीले देखिरहनु पाऊँ। हाम्रो तर्फबाट चाहिँ अब त्यही आशा राखेको छौँ, त्यही अपेक्षा राखेको छौँ।
आशीर्वाद हजुर।
यस्तो उस्तो भन्ने कुरोहरू हामीले सुन्नु नपरोस्।
आशीर्वाद त अब आशीर्वादै छँदैछ। यो दियो जसरी बलेर उज्यालो भइरहेको छ त्यस्तै तपाईँहरूको जिन्दगी पनि उज्यालो होस्। यो कलश यस्तरी कति मजाको छ नि त कलश होइन, यो एकदम काँसको त्यस्तै जिउ होस् अरे तिमीहरूको हो। त्यस्तो यो जोडी सगुन बाँधेको छ, त्यस्तै जोडी नै यसरी सदा दिन उभियोस् अरे, नफुटोस् नटुटोस्।
आइरहनु।
र त्यही भन्दै
म यही भन्न चाहन्छु होइन, तपाईँहरू दुईजना है यति हाँसी खुसी गरेर अब कहाँ माया प्रेम गरेर गएको हो होइन, यस्तै माया प्रेमहरू हामीलाई पनि देखाउनु, यस्तै जोडी भएर आउनु यो घरमा सधैँ दिन होइन, यस्तै म चाहन्छु। यस्तै कलश बजिरहेको छ है, यस्तो दुईवटा उयो के अरे सगुनहरू राखेको छ, यस्तै भएर आउनु।
अब बहिनी भनौँ न होइन, अब हामीले त्यो जोडी सगुन हामीले राखेर सबले राखेर यसो बाँधिकन राखेर हामीलाई दिनुभएको छ। त्यसरी नै तपाईँहरू पनि त्यसरी नै जोडी भएर बसोस्, कहिले पनि अशान्ति नहोस् होइन, कहिले दुःख भुक्त नहोस्, सदा खुसी शान्ति रहोस्, त्यही भन्न सक्छु। अनि समाज पक्षबाट बहिनीहरूलाई
बाहिर बनाउँछु ल, बाहिर।
ल।
ल है,
यो चाहिँ अब
है।
हाम्रो माटोसँग जोडिएको तपाईँको
यस्तो हामीसँग बाँचेर आउनु है
यसरी नै हामीसँग यसरी बाँचेर आउनु।
ल
आशीर्वाद थापेको नि त।
जय शम्भो।
हामीलाई समाजलाई यो चाहिँ शिर उठाइदिएको थियो, यो हाम्रो समाजले चाहिँ तिमीहरूको शिर उठाइदिएको।
कालो त बनाइहाल्छ।
होइन, यो बुढोले के अरे वरवधुलाई आशीर्वाद दिनु परेको भएदेखि चाहिँ कसरी
कसरी दिन्थ्यो? के भनिदिन्थ्यो भन्यो
अचम्म दिन्थे नि।
भोलिदेखि अलि पाप हुन्थ्यो होला नि। अब
ठुल्ठुलो भिडियो चाहिन्छ नि अब वरिपरि।
म त्यस्तो तिम्रो आशीर्वाद त फेरि भोलिदेखि लागिहाल्छ।
त्यस्तो आशीर्वाद। अहिले आधी घन्टादेखि सुरु भइहाल्छ आशीर्वाद अन्त
जे जे भन्छ
एकदम स्टार्ट भइहाल्छ।
त्यस्तो खतरा
त्यस्तो खतरा आशीर्वाद दिन्छ। अब हाम्रो आसेङहरू हाम्रो बुढोले अब आशीर्वाद दियो होइन, त्यो त अब भरे पछि लाग्छ बुढो मान्छेले दिएको। मैले भनेपछि 2 मिनटमा त चालु भइहाल्छ आशीर्वाद, पुरै स्टार्ट भइहाल्छ।
जे भने त्यही।
ठक्का बसेपछि त आशीर्वाद लाग्छ अनि मेरो होइन डबल आउँछ नि त। अनि के छ भने
त्यस्तो ढिलो हिँड्ने कुरै छैन।
ढिलो भयो भने त फेरि है लाग्दैन।
म 5 मिनट ढिलो भने म आफै फेरि इलिगल भइगयो नि, 2 मिनट मात्रै।
उहाँहरूको चाहिँ ढिलो लाग्छ।
अब बुढो मान्छेहरूको ढिलो लाग्छ नि त।
आसेङको
आसेङ पनि लाग्छ ढिलो
तर ढिलो प्रोसेसमा
कहिले पैसा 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 नि त। हाम्रो चाहिँ आशीर्वाद दिएपछि त मैले के के भने टक्क आइहाल्छ।
15 दिनमा घुसिहाल्छ।
15 मिनट होइन, 2 मिनटमा त चालु भइजान्छ नि, स्टार्ट भइगयो नि।
सुरु
होइन, कमानको त 15 दिन घुस्छ, हाम्रो त अब सेलेरी
कमानको आशीर्वाद त होइन नि यो त। अब अब दाजु होइन छोरी भनौँ, उनीहरूलाई आशीर्वाद दिएपछि त लाग्नु पऱ्यो नि त।
खलिफा हुने नि हो। बुढोहरूको ढिलो।
बुढोहरू मरेर मोटी भइसक्यो, आशीर्वाद लाग्यो पो। यति लामो दार बुढोहरू आशीर्वाद लाग्यो पो।
के खालको आशीर्वाद दियो है?
मलाई जसले आशीर्वाद दिन्छ नि 2 मिनटमा चालु भइहाल्यो भने चाहिँ आशीर्वाद अन्त मजा आयो त। तँलाई है मेरो छोरा है जेठा तँ गरी खा, राम्रो हो, सबैभन्दा ठुलो हो भनेर तँलाई आशीर्वाद दिए पैसा रुपियाँ आयुष्मान होस् भनेर आशीर्वाद दिएपछि तँलाई त 2 मिनट चालु हुनु पऱ्यो नि त।
पैसा रुपियाँ आइजा, पैसा रुपियाँ कमा।
हेर्नु त त्यो एटिएमको
ठक्क हाल्यो भने खुट्टा निक्लिँदैन, आशीर्वाद दिएको हुनु पऱ्यो।
त्यस्तो
है आज तपाईँलाई भोलिदेखि चाहिँ एकदम राम्रो होस् भनेपछि त भोलिदेखि आशीर्वाद लाग्नु पऱ्यो नि। अब मरेर मटी भइसक्यो, तैँले बिर्सिन्छ ल कतिवटा आशीर्वाद दिएको थिएँ मैले हो, बा तँलाई त्यो आशीर्वादले पुगेको हो कि बा काम गरेर पुगेको हो कि तँलाई थाहा हुन्छ तँलाई हुँदैन नि।
हुँदैन बुढोहरूको आशीर्वाद। के हो?
हड्डी चाहिँ वरिपरि त निक्लिरहेको हुन्छ कि आशीर्वाद लाग्यो पो। म कुखुरामा दुःख पाइसक्यो हो, आशीर्वाद छैन नि।
आशीर्वाद छैन।
म पनि भारी भारी भयो भने मलाई पैसा दिन्छ नि त्यसले, दिँदैन। बा त्यो आशीर्वाद मलाई भेटेको हो कि बा होइन कि, त्यो त तँलाई विश्वास भयो भएन नि,
भएन नि।
हो कि भन्दा
डिजिटल खालको आशीर्वाद दिनु पर्यो।
दिनु पर्यो। मतलब 2-3 मिनटमा चाहिँ चालु भइहाल्यो अन्त पो त्यसलाई आशीर्वाद ए दफालाई पुग्यो भन्यो आशीर्वाद त कताको भन्थ्यो। अब यहाँ पठाएँ हामीले बिर्सियो नि त्यो त। अब बाह्र बजी कहाँ लान्छ, तर एउटा बुढोबुढी भन्छ चाहिँ पुग्छ भन्ने चाहिँ हामीले एउटा विश्वास छ हाम्रोमा, हो कि त्यो
पुग्छ भनेको पुग्छ, एउटा विश्वास छ, त्यही हो खास चाहिँ। जस्तो अब तिमीले भनेको त एउटा हाँसी खेली मात्रै हो नि त्यो त, उला ठटा
हाँसी मजाले। अब मैले भने अहिले आशीर्वाद दिएको भए 2 मिनटमा 3 मिनट चालु होस् भनेर कहाँ हुन्छ, तर पनि एकाध दुई चाहिँ पुग्छ, त्यो चाहिँ पक्कै कन्फर्म हो।
एउटा पुग्छ, त्यही हो खास चाहिँ। त्यो हो खास चाहिँ, एउटा हाँसी मजाक मात्रै
अहिले भात पाकेको छ भने कहाँ पाएको, मैले नपकाए त हुँदैन, हामी कहाँ पाक्यो त, पकाउनु पऱ्यो नि, के ल्यायो नि नुन हाले चिया त नल्यायो नि त हौ।
पकाउनु पर्यो। ए उवा हे आशीर्वाद। ल सेर ल ल्याऊ।
ल ल ल ल।